नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, बालरोग विशेषज्ञ म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। म केही बेरको लागि हजुरहरूसँग लाइभमा जोडिएको छु र म अहिले बालबालिकाहरूमा गर्मी दिन सुरु हुँदैछ। विशेष गरेर खानपिनको कारणले गर्दा बालबालिकाहरूलाई सङ्क्रमण हुने, रोगहरू लाग्ने डर हुन्छ। ब्याक्टेरियल सङ्क्रमण हुनसक्छ, भाइरल सङ्क्रमण हुनसक्छ, प्यारासाइटिक सङ्क्रमण हुनसक्छ। त्यही भएर बालबालिकाहरूलाई हामीहरूले दिने खाना र हामीले दिने पानी कतिको शुद्ध छ त, त्यसमा एकदम ध्यान दिन जरुरी छ। र मसँग यहाँ आमाहरू पनि जोडिनु भएको छ। आमा नमस्ते। नमस्ते, हजुरको परिचय भनिदिनु त।
नमस्ते, मेरो नाम सुनिता चौधरी हो।
हजुर
ठेगाना घोराई 11 खैरा।
हजुर
मेरो बच्चालाई फोहोर पानी धाराको पिउनाले अनि आइसक्रिम चौधरी गाउँ बरफ खानाले, बरफ आजभोलिको सिजन चौधरी गाउँमा गइरहन्छ, त्यस कारणले
हजुर, हो हो, हजुर। भनेपछि खानपिनको कारणले गर्दा होइन, बरफ खान्छन् बच्चाहरूले, गाउँमा बरफ बेच्न गएको हुन्छ, चिसो दिन्छ, चिसो खाने मन लाग्छ एकचोटि, अनि त्यसले गर्दा खानपिनको कारणले गर्दा अहिले अस्पतालमा भर्ना हुनुपर्ने भयो होइन।
खाना। हजुर।
अनि बिहानै ल अर्कोजना पनि जोडिनु भएको छ। नमस्ते। हजुर, कहाँदेखि?
नमस्ते, मेरो नाम प्रिया विक। हामी रोल्पादेखि बाबुलाई लिएर आएको।
के भएको छ बाबुलाई समस्या?
बाबुलाई जन्डिस भएर
हजुर,
लिएर आएको। अब सन्चो भइरहेछ, सुधार भइरहेछ।
ल ठिक छ। अनि हजुरको
सबैजनालाई नमस्ते। मेरो नाम ललिता कंवर, घर कपुरकोट गाउँपालिका वडा नम्बर 5 सिस्नेरी सल्यान। मेरो बाबुको समस्या भनेको चाहिँ जन्डिसै हो।
के हुन्थ्यो? के हुन्थ्यो?
2-4 दिनसम्म चाहिँ खानै खाएन। त्यसपछि पिसाब पनि एकदमै पहेँलो, आँखा पनि कुना कुनाहरू पहेँलो भएको थियो।
हजुर,
अहिले पहिलेको भन्दा अलिक सुधार भएको छ।
सुधार भएको छ। अनि हजुरको अलि अगाडि आइदिनु त।
खाना खान सुरु गर्न थालेको छ।
नमस्ते।
नमस्ते, मेरो नाम करुणा विक। हामी माडी गाउँपालिका 1बाट आएको। मेरो बाबुलाई पनि जन्डिसको समस्या भएको छ। यहाँ लिएर अलि सुधार आएको छ।
म यहाँनिर बस्छु। ल, सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। ल हेर्नु त, अहिले मौसमी, अहिले गर्मी दिन सुरु हुने बित्तिकै बच्चाहरूलाई खानपिनको कारणले गर्दा, प्रदूषित खाना र प्रदूषित पानीले कारणले गर्दा बच्चाहरूलाई सङ्क्रमण हुने हुन्छ। ब्याक्टेरियल, भाइरल, प्यारासाइटिक सङ्क्रमण हुने हुन्छ। त्यही भएर पानी जहिले पनि उमालेर दिने गर्नुहोला। खानेकुराहरूलाई जहिले पनि तातो पानीले धोएर बोक्रा फालेर दिने गर्नुहोला। बाहिरको खानेकुराहरू, सडकको खानेकुराहरू खान नदिनुहोला। रामजीलाई नमस्ते। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। प्रकाश अधिकारी गुरु नमस्ते, रामजीलाई नमस्ते, दिपेशजीलाई नमस्ते। ग्यास्ट्राइटिसको औषधि लिँदा खानपिन के के लिनुपर्छ भनेर प्रकाशजीले सोध्नु भएको रहेछ। सब पोलेको, भुटेको, चिल्लो, अमिलो जस्ता चिजहरू नखाइदिनु होला। र यो कार्यक्रममा बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले हजुरहरूले बच्चाको स्वास्थ्य सम्बन्धी सोध्नुहोला। म हाल साउदीमा छु, सानो समस्या छ भनेर लेख्नु भएको रहेछ। र बच्चाको स्वास्थ्य सम्बन्धी केही समस्या छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। हजुरलाई एउटा प्रश्न सोध्न मन छ, यो पालीको साग गाजर दिन मिल्छ कि मिल्दैन? पहेँलो भयो भन्छन् त, गाजर दिँदा त्यस्तो हुन्छ र? नबिनाजी एकदम राम्रो प्रश्न गर्नुभएको छ। गाजर दिनु होला, तर गाजरलाई धोएर बोक्रा फालेर मात्र दिने गर्नुहोला। डाक्टर साहब हजुर काठमाडौँमा भेट हुन्छ कि भनिदिनु न। म दाङमा छु रामजी, म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा छु। र आज हामी बच्चाहरूलाई जन्डिस हुँदा के के लक्षण देखिन्छ त, धेरै आमाहरूले बोलिसक्नु भएको छ। बच्चाहरूलाई वाकवाकी लाग्ने, खान पिउन मन नलाग्ने, पेट फुल्या जस्तो हुने, आँखा पहेँलो हुने, पिसाब पहेँलो हुने र कहिलेकाहीँ त्यो कलेजोको इन्जाइमहरू बढेर कलेजोलाई धेरै असर गर्दा बच्चाहरू अर्धहोसमा हुने, बरबराउने र कहिलेकाहीँ बच्चाको ज्यान जाने डर पनि हुनसक्छ। त्यही भएर जन्डिस प्रायः जसो अहिले खानपिनको कारणले, प्रदूषित खाना र पानीको कारणले हुने जन्डिस हेपाटाइटिस ए र ई को सङ्क्रमण हो र यसबाट बस्ने भनेकै शुद्ध पानी।
यो भनेको उमालेको पानी मात्रै आफ्ना बालबालिकाहरूलाई दिनुहोला र बाहिरको खानेकुराहरू नदिनुहोला। ठेलामा राखेको चटपटे जस्ता चिजहरू, बाहिरको त्यो खानाहरू नदिनुहोला र घरको खानेकुराहरूलाई पनि मजाले पकाएर उमालेर मात्रै खान दिनुहोला र खाना खानुभन्दा अगाडि साबुन पानीले हात धोएर मात्रै खाना खान दिनुहोला। टोयलेट प्रयोग गरिसकेपछि पनि साबुन पानीले हात धुने बानी गर्नुहोला, हुन्छ। र धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, हजुरहरू सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। मिथुन सरले पनि सबैले सेयर गरिदिनु होला भन्नु लेख्नु भएको रहेछ र सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला, किनभने मेरो उद्देश्य भनेकै हजुर जस्तै आमा बुवा हजुरबा हजुरआमालाई आफूले जानेको कुरा सेयर गरिदिने हो। र यो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा आज हामी खानपिनको कारणले गर्दा जन्डिसको सङ्क्रमण बढेको छ, विशेष गरेर पश्चिम नेपालको यो राप्ती एरियामा दाङ, रोल्पा, रुकुम, प्युठान र तराईका भागहरूमा यो बढेको छ। हजुरहरूले पनि देखिसक्नुभयो, यहाँ धेरै आमाहरू जोडिनु भएको छ। पालकको साग दिने दिँदा कोही कोहीले पत्थरी हुन्छ भन्छ नबिनाजी, त्यस्तो त केही पनि होइन, बच्चाहरूलाई दिन सक्नुहुन्छ है। पत्थरी भएकोले चाहिँ त्यो नखाइदिनु होला, तर बच्चाहरूलाई ठुलो मान्छेले साग खानुपर्छ। साग भनेको फाइबरको एउटा प्रचुर स्रोत हो, मिनरल्स र भिटामिनको पनि एउटा प्रचुर स्रोत हो। आँखाको स्वास्थ्यको लागि, दिमागको स्वास्थ्यको लागि, समग्र स्वास्थ्यको लागि सागको एकदम जरुरी छ। कब्जियत भएका बालबालिकाहरूलाई साग दिनैपर्छ। Sinjan Neupane, good morning for the formula feed baby, when to switch home based cow milk भनेर लेख्नु भएको छ। एक वर्ष पुगेपछि मात्रै दिनुहोला है। म झन् हजुरको लाइभ आउने बित्तिकै हेर्छु भनेर नबिना भण्डारीले लेख्नु भएको रहेछ। ल धन्यवाद छ नबिनाजी, हजुरलाई हृदयदेखि धन्यवाद छ। हजुरले पालकको साग दिने कि नदिने भनेर सोध्नु भएको थियो। पालकको साग ढुक्क भएर दिन मिल्छ है, ढुक्क भएर दिन मिल्छ। ल सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। यहाँ आमाहरू जोडिनु भएको छ। र हजुरको बच्चालाई पहिले के भयो, वाकवाकी लाग्यो?
सुरुमा चाहिँ खाना छोड्यो, त्यसपछि कुनै कुनै बेला वाकवाकी पनि भयो सर।
हजुर, वाकवाकी पनि भयो।
हजुर।
बच्चाहरूलाई यसरी जन्डिस हुँदा खानु पिउनु मन नलाग्ने, वाकवाकी लाग्ने, पेट फुल्लिने मैले अघि नै भनिसकेँ। त्यही भएर बच्चाहरूलाई खानपिनमा एकदम ध्यान दिनु होला। हजुरले खाने पानी के हो, पानी के केबाट खानुहुन्छ गाउँमा?
धाराबाट, कुवाबाट।
हो, थारू गाउँमा धारा र कुवा त हो नि होइन? र उमाल्नुहुन्छ कि उमाल्नु हुँदैन?
हजुर। नउमालेर।
नउमालेर खानुहुन्छ। ल हेर्नु त, गाउँमा चौधरी गाउँमा मैले धेरै पटकमा जाने गर्छु र उहाँहरूलाई अनुरोध पनि गर्ने गर्छु। त्यहीँनिर नाला हुन्छ होइन, त्यहीँनिर नाला हुन्छ, नाला माथि हुन्छ, कुवा अलिक तल हुन्छ।
हजुर।
र घर बाहिर चौधरी गाउँमा फेरि गाई भैँसीलाई ठ्याक्क सबैभन्दा अगाडि बाँध्ने चलन हुन्छ। त्यो फोहोरहरू दुर्घटनावश त्यसमा परेको हुनसक्छ होइन, अन्जानमा त्यसमा परेको हुनसक्छ कुवाको पानीमा। त्यही भएर धाराको पानीमा फोहोर मिक्सिएको हुनसक्छ, त्यो नालाको पानी धारामा मिसिएको हुनसक्छ, त्यसले गर्दा सङ्क्रमित हुने हो। त्यही भएर हजुरलाई अनुरोध गर्छु, हजुरको गाउँ कुन हो?
खैरा।
खैरा गाउँको सबैजना अभिभावकज्यूहरूले उमालेको पानी खाइदिनु होला। र त्यो पानीमा हेपाटाइटिस ए को कीटाणु देखियो, त्यही भएर हजुरलाई सम्बन्धित निकायलाई पनि म अनुरोध गर्न चाहन्छु, गाउँपालिकाको अध्यक्षज्यूलाई, त्यो वडाको अध्यक्षज्यूलाई पनि अवेरनेस कार्यक्रमहरू, पानी खानुपर्छ, पिउने पानी उमालेर खानुपर्छ, खानेकुराहरू बासी खानेकुराहरू नदिने, शुद्ध खानेकुराहरू दिने, बाहिरको खानेकुराहरू नदिने, बरफ जन्ने चिजहरू खान नदिने, आइसक्रिम केक जस्ता चिजहरू बालबालिकाहरूलाई नदिने। यो अवेरनेस सम्बन्धित वडा कति नम्बर वडा पऱ्यो हजुरको?
घोराही 11।
घोराई 11 को नगर प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, हजुरहरूले अवेरनेस कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू गरिदिनु होला यो गाउँमा, किनभने यो गाउँबाट धेरै बच्चाहरूलाई जन्डिस भएर ल्याइसक्नु भएको छ है।
हजुर।
ल धन्यवाद छ। हेलो डाक्टर, मेरो छोरीलाई पखाला लागेको छ, के गर्ने भनेर अन्जुजी लेख्नु भएको रहेछ। यो मलाई पुरै कप। पखाला लागेको छ भने जीवनजल पानी दिनुहोला र बच्चालाई जिङ्क पनि खुवाइदिनु होला र बच्चाको उमेर 6 महिनाभन्दा माथि छ भने अलिअलि दही केरा पनि खुवाइदिनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र हजुरहरूले मलाई देश विदेश दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यो कार्यक्रममा आफ्नो मनमा लागेको केही जिज्ञासाहरू छ भने अब सोध्न सक्नुहुनेछ। र मिथुनजीले लेख्नु भएको छ, स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी भनेर लेख्नु भएको रहेछ, सबैले सेयर गरिदिनु होला भनेर लेख्नु भएको छ। यो कार्यक्रमलाई हजुरहरूलाई राम्रो लाग्छ भने सबैजनाले सेयर गरिदिनु होला। मेरो यो अनुरोध छ। मेरो उद्देश्य भनेकै हजुर जस्तै बुवा आमा, हजुरबा हजुरआमाहरूलाई मैले जानेको कुरा सेयर गरिदिने हो। मलाई अलि जोडसँग बोल्न मिलिरहेको छैन, मेरो अलिकति गला बसेको छ, त्यसो तातो पानी पनि लिँदैछु। र देश विदेशबाट जोडिनु हुने अभिभावकज्यूहरू, हजुरहरूको एड्रेस पनि लेखिदिनु भयो भने कहाँ कहाँबाट जोडिनु भएको छ, एक आपसमा चिनाजानी गर्ने यो एउटा प्लेटफर्म पनि हुनसक्छ। त्यही भएर म हजुर सबैजनालाई अनुरोध गर्न चाहन्छु, हजुरको कहाँदेखि जोडिनु भएको छ लेखिदिनु होला। अन्जुजी, पखाला हुँदै फेरि लाग्दै गर्छ, एकपल्ट दिशाको जाँच गराउनु होला है। आर्यन तामाङजीलाई पनि नमस्ते, गुड मर्निङ लेख्नु भएको रहेछ। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, शुभ बिहानी छ। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। र जन्डिसबाट बच्नको लागि एउटा त खानपिनमा धेरै जोड दिनु होला, शुद्ध पानी र शुद्ध खाना, उमालेको पानी मजाले 5 मिनटसम्म पानी बोइल गर्नु होला र बाहिरको खानेकुराहरू बच्चाहरूलाई नदिनु होला, हुन्छ है, बाहिरको खानेकुराहरू दिनु हुँदैन। र हेपाटाइटिस ए को विरुद्ध एउटा खोप पनि हुन्छ, हजुरलाई थाहा छ कि छैन यसको बारेमा? थाहा छ?
थाहा छैन भनिदिनु।
थाहा छैन, म भन्दैछु हजुर। बच्चाहरूलाई नेपाल सरकारले लाउने खोप पूर्ण रूपमा पुरा छ, तर केही खोपहरू, दुई चारवटा खोपहरू हामीले किनेर लाउनु पर्छ। त्यो मध्ये एउटा हेपाटाइटिस ए को खोप पनि हो। जन्डिस हुन नदिनुको लागि हेपाटाइटिस ए को विरुद्ध एउटा खोप लाग्छ। त्यो खोप बच्चा 1 वर्ष पुगेपछि लगाउने हो। यो खोप अहिलेसम्म निःशुल्क रूपमा सुरु हुन सकेको छैन, हजुरहरूले त्यो खोप किनेर लाउनुपर्छ, हुन्छ है, बुझ्नुभयो होइन? त्यो खोपलाई किनेर लाउनु होला। आयानजीले कटारीदेखि लेख्नु भएको रहेछ र सबैजना अभिभावकज्यूहरू हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपटक सबैजनाले आफ्नो परिचय पनि खुलाइदिनु होला। मेरो यो अनुरोध छ र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराजमा भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। र युट्युबमा हजुरहरूले मलाई फलो गर्नु भएको छैन भने युट्युबमा पनि सब्सक्राइब गर्नु होला। डाक्टर किशोर खत्री भनेर मैले त्यहाँ स्वास्थ्य सम्बन्धी भिडियोहरू राखिदिएको छु। हजुर सबैजनाले धनबहादुरजी, मैले हजुरलाई लाइभमा जोड्न खोजेँ, फेरि फोन गर्नु त धनबहादुरजी अघि पनि जोडिन खोज्नु भएको थियो, हजुरलाई मैले लाइभमा लिन खोजेँ, हजुर डिस्कनेक्ट हुनुभयो, फेरि फोन गर्नुहोस् है। म सुदूरपश्चिम आसाम जिल्लाबाट लेख्नु भएको रहेछ धनबहादुरजी। ल हजुरलाई यो कार्यक्रममा धेरै टाढाबाट फोन गर्नुभएको छ, एकदम स्वागत छ। During summer time what precautions we have to follow to make children healthy? Can you use fan in room for 6-7 months baby भनेर तिनजना न्यौपानेजीले सोध्नु भएको रहेछ। गर्मी दिन्छ बच्चाहरूलाई हजुरहरूले राख्न सक्नुहुन्छ, फ्यानमा राख्न सक्नुहुन्छ, एसीमा पनि राख्न सक्नुहुन्छ र सकभर प्राकृतिक हावा प्रवाह हुने कोठामा राखेको राम्रो, हावा एकदम वेल भेन्टिलेसन भएको कोठामा र तर यो झ्यालमा जालीहरू हुनुपर्छ, झ्यालमा नेटहरू हुनुपर्छ, नत्र मच्छरको टोकाइ हुनसक्छ र फ्यान प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद छ प्रश्नको लागि। 1 भएपछि बच्चालाई जुकाको औषधि खुवाउनु मिल्छ कि नै? मिल्छ हजुर, खुवाइदिनु होला है। धन्यवाद छ। सावित्रीजीले नमस्कार सर, म नेपालगञ्जदेखि लेख्नु भएको छ। ल हजुरलाई पनि स्वागत छ। सब मेरो अलिकति गला बस्या छ, अलिकति पहिलेभन्दा त धेरै ठिक भएको छ, तैपनि म हजुरहरूसँग लाइभमा आएर हजुरको जिज्ञासा मेटाउन खोजिरहेको छु र यो कार्यक्रमलाई मेरो यो अनुरोध छ हजुरहरू जति सक्यो सेयर पनि गरिदिनु होला। र आज हामीले यो हेपाटाइटिस एबाट जन्डिसबाट बच्नको लागि के सावधानी अपनाउने त्यसको बारेमा कुरा गर्दैछौँ। खानपिनमा एकदम ध्यान दिनु होला, उमालेको पानी र बाहिरको खानेकुराहरू बन्द, बच्चालाई बरफ, आइसक्रिम, केक जस्ता चिजहरू नदिनु होला र घरकै दाल भात तरकारी मौसम अनुसारको फलफुल खानिदिनु होला। पानीलाई जहिले पनि उमालेर दिनु होला पहिले। हुन्छ, हस्, धन्यवाद छ। मेरो छोरीलाई पेट दुखियो, भमिट हुने अनि ज्वरो आउने हुन्छ भनेर लेख्नु आएको रहेछ। त्यस्तो छ भने रामजी एकपल्ट डाक्टर साहबलाई चेक गराउनु होला, के कारणले हो। कतै ग्यास्ट्राइटिसको कारणले पनि त्यस्तो हुनसक्छ, अन्य केही सङ्क्रमण पनि हुनसक्छ, जन्डिस पनि भए हुनसक्छ, कहिलेकाहीँ आँखा पहेँलो नभएर पनि एनिक्टेरिक हेपाटाइटिस हुनसक्छ। त्यही भएर डाक्टर साहबलाई देखाउनु होला है। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई शुभ दिन भन्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। र फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा आएर बच्चाको स्वास्थ्य सम्बन्धी जानकारी दिन कोसिस गर्नेछु। हजुरहरू सबैजनाको मनमा सुख र शान्ति छाइरहोस्, अनुहारमा मुस्कान छाओस्, बालबालिका सबै स्वस्थ रहन्, देश स्वस्थ रहोस्, सम्पूर्ण मानव जाति स्वस्थ रहन्, यही शुभकामना दिँदै हजुरहरूसँग बिदा हुन्छु। फेरि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु र यो भिडियोलाई हजुरहरूले जति सक्यो सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। र हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराज भएको अभिभावकज्यूहरूले यो खानपिनको कारणले हुने रोगबाट के के रोग लाग्छ, कसरी बचाउने बालबालिकाहरूलाई भन्ने जानकारी लिन सक्नुहुनेछ। र डाक्टर किशोर खत्री फेसबुकमा, टिकटकमा र युट्युबमा भिडियोहरू मैले राखिदिएको हुन्छु, हजुरहरू त्यसमा गएर हेरिदिनु होला। सबैको जय होस्। नमस्ते।